अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध 64 दिनपछि फेरि घातक हमलाको प्रयास भएको छ। ट्रम्पलाई फ्लोरिडा गल्फ क्लबमा आइतबार दोस्रो पटक हत्याको प्रयास भएको हो। हत्याको प्रयास भएको बेला ट्रम्प त्यति बेला गल्फ खेल्दै थिए। अमेरिकी अधिकारीहरूका अनुसार पूर्व राष्ट्रपति ट्रम्पको हत्या प्रयास गरिए पनि उनी सुरक्षित रहेको र एक सम्भावित संदिग्धलाई पक्राउ गरी हिरासतमा राखिएको उल्लेख गरिएको छ। घटनास्थलमा एउटा AK-47 rifle र स्कोप, दुईवटा ब्याकप्याक तथा एक गोप्रो क्यामेरा फेला परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा उल्लेख गरिएको छ। घटनापछि राष्ट्रपति उम्मेद्वार ट्रम्पले भने आफू हार नमान्ने बताएका छन्। उनले आफ्नो समर्थकलाई इमेल लेख्दै भनेका छन्, म सुरक्षित छु, म माथि फेरि गोली प्रहारको प्रयास भएको छ, तर म यस्ता घटनाले आत्मसमर्पण गर्दिन। यसअगाडि पेन्सिल्भेनियाको बटलरमा ट्रम्पमाथि गोली प्रहार भएको थियो। ट्रम्प मञ्चमा बोल्दै गर्दा गोली चलेको थियो। त्यति बेला भने ट्रम्पको दाहिने कानको माथिल्लो भागमा गोली लागेको थियो। अमेरिकी सञ्चार माध्यमका अनुसार ट्रम्पमाथि आक्रमणको प्रयास गर्ने संदिग्ध व्यक्ति 58 वर्षका र्यान बेस्ले रुथ हुन्। रुससँगको युक्रेनी युद्धमा विदेशी लडाकुलाई भर्ती गराउन उनले प्रयास गरेका थिए। उनी किभ पनि गइसकेका छन्। आइतबार फ्लोरिडा स्थित ट्रम्प इन्टरनेसनल गल्फ कोर्समा ट्रम्पले गल्फ खेलिरहेको समयमा उनलाई मार्ने प्रयास भएको थियो। झाडीबाट गल्फ कोर्सतिर AK-47 शैलीको बन्दुक तेर्साइरहेको देखेपछि सेक्युरिटी सर्भिसका एजेन्टहरूले गोली हानेका थिए। त्यतिपछि संदिग्ध कारमा भागेका थिए, तर 38 माइल पर उनी समातिए। यस घटनामा ट्रम्पलाई कुनै चोटपटक लागेन। आगामी नोभेम्बर 5मा हुने राष्ट्रपतिको निर्वाचनका लागि चुनावी मैदानमा ट्रम्प छन्। यसअघि जुलाई 13मा मृत्युलाई नजिकबाट निहालेका ट्रम्पले पुनः एकपटक हत्या प्रयासबाट ज्यान बचाएका छन्। चुनावको झनै नजिक रहेका ट्रम्पलाई यस घटनाले फेरि एकपटक चर्चामा ल्याएको छ। ट्रम्पमाथि आक्रमणको प्रयास भएको घटनाप्रति अमेरिकाका राष्ट्रपति जो बाइडेन र उपराष्ट्रपति एवं राष्ट्रपति चुनावकी डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिसले निन्दा तथा भर्सना गरेका छन्। अमेरिकी सुरक्षा निकाय एफबीआईले यस घटनालाई स्पष्ट रूपमा हत्याको प्रयास भनेको छ। प्रहरीले पक्राउ गरेका बन्दुकधारी संदिग्ध व्यक्तिको पृष्ठभूमिको विषयमा गहन छानबिन गरिरहेको जनाएको छ। संदिग्ध व्यक्तिले ट्रम्पको किन हत्या गर्न चाहन्थे, यसमा अरू कसको हात रहेको छ भन्ने लगायतका विषयमा अहिले नै स्पष्ट नभएको र छानबिनकै क्रममा रहेको अधिकारीहरूले जनाएका छन्। यस सम्बन्धमा भइरहेको छानबिनबाट थप तथ्य आएपछि मात्रै बाँकी विषयमा बोल्न सकिने अवस्था रहेको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्।